दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ र हामी विभिन्न देशदेखि प्रवाससम्मका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ यसै गरी प्रश्न गर्ने र तपाईहरूका जुन जिज्ञासाहरू छन् त्यसलाई मेटाउने प्रयासमा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। र टेबल टेनिसको भविष्य नेपालमा कस्तो छ र टेबल टेनिस के नेपालका लागि आवश्यक छ या टेबल टेनिसभित्रका विकृति होलान् आफ्नो ठाउँमा, तर आज टेबल टेनिसले नै जन्माएको एउटा त्यस्तो पात्र हुनुहुन्छ जो टेबल टेनिसको नेसनल प्लेयर, त्यसै गरी नेपाल टेबल टेनिसको एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ कुबेर सिंह। तपाईँलाई कार्यक्रममा स्वागत छ भाइ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। अत्यन्तै टेबल टेनिसलाई पनि हामीले बढी प्राथमिकता साथ अगाडि बढाउनु पर्ने हुन्छ होइन? तपाईँ नेसनल प्लेयरको रूपमा आज जन्मिनु भएको छ र यो टेबल टेनिसमा कसरी तपाईँको आकर्षण बढ्यो, अलि बाल्यकाल अवस्थादेखिको सुनाउन।
बाल्यकालमा कस्तो भयो भने अब म चाहिँ धनगढीको हो होइन। त्यति बेला चाहिँ धनगढीमा चाहिँ टेबल टेनिसको एकदमै क्रेज थियो कि त्यो टाइममा हामीहरू खेल्दाखेरि लगभग त्यो टाइममा धनगढीमा टेबल टेनिस नखेल्ने मान्छे नै भेटिन्थेन होला कि।
हजुर हजुर।
त्यो टाइममा म पनि क्लास 4 मा पढ्दाखेरि,
झन्डै कति वर्ष अगाडिको?
अहिले लगभग 30 वर्ष अगाडिको कुरा हो, 30 वर्षै भयो, 25-30 वर्ष जति म त्यहाँदेखि निरन्तर लागिरहेको छु टेबल टेनिसमा।
30 वर्ष अगाडिको लगभग। हजुर।
धनगढीमा टेबल टेनिसको एकदमै क्रेज थियो कि त्यो टाइममा। अनि दायाको सल्लाह अनुसार होइन, हाम्रो एकजना आदरणीय दाइ हुनुहुन्छ नरनारायण शाहजी, उहाँसँग अब व्यक्तिगत रिलेसनले गर्दाखेरि म चाहिँ टेबल टेनिस गेममा छिरेको।
ओके, जस्तो कुबेर सिंहज्यू, तपाईँ टेबल टेनिसकै सिलसिलामा धनगढीदेखि कहाँ कहाँसम्म पुग्नुभयो?
त्यो टाइममा त अब बाहिर इन्टरनेसनल त खेल्न सकिएन होइन।
हजुर
नेसनल गेम चाहिँ अब क्षेत्रीय गेम, जिल्ला स्तरीय गेम, नेसनल गेमहरू चाहिँ थुप्रै खेलेको छु।
हजुर। र देशभित्रका विभिन्न ठाउँ जाने अवसर पाउनुभयो।
पाएँ।
र जस्तो टेबल टेनिसप्रतिको आकर्षण घट्दो छ कि नेपालमा बढ्दो छ? जस्तो नेपालको हकमा तपाईँ, किनभने एउटा सेन्टरमा पनि हुनुहुन्छ।
एज अब कम्प्लिटली पहिलाको हेर्ने हो भने अहिले चाहिँ अब टेबल टेनिस अरू गेमको दाँजोमा सस्तो छ भन्छ नि त होइन, सानो ठाउँमा पनि खेल्न सकिन्छ होइन।
हजुर, सकिन्छ। हजुर
त्यही भएर पनि अहिले यो स्कुलहरूमा पनि टेबल टेनिसको अलिकति स्पोर्ट्स एक्टिभिटी गर्छ नि त स्कुलमा, त्यसमा टेबल टेनिस अलिकति सस्तो भएर ठाउँ पनि सानो चाहिने भएर लगभग नेपालमा अहिले 90% स्कुलहरूमा चाहिँ टेबल टेनिस नखेलाउने ठाउँ नै छैन होला।
हजुर। र जस्तो एउटा अब आउने जेनेरेसनलाई होइन, कुबेर सिंह दाई तपाईँ एउटा किसिमको आदरणीय व्यक्तित्व होइन, र यो टेबल टेनिसको हकमा कुरा गर्ने हो भने जसरी तपाईँ अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ, कस्तो छ बालबालिकाहरूलाई कसरी सिकाउन सकिन्छ र एउटा किसिमको स्टार्टिङ पोइन्टमा क्या हामीले के भने एक्कासी कोही पनि नेसनल प्लेयर इन्टरनेसनल प्लेयर हुँदैन, त्यसको एउटा उसलाई शिक्षण दिइने प्रक्रिया, त्यसको लागि चाहिँ
90% स्कुलमा खेलाउँछ। त्यसको लागि त अब पहिला त खेल्ने खेलाडी चाहियो होइन, खेल्ने खेलाडीले म खेल्छु भनेर आउनु पर्यो एउटा।
हजुर
प्लस अनि अहिले त अब घरको अभिभावकले पनि साथ दिनुपर्छ, प्लस अनि सिकाउने मान्छे पनि अलिक क्वालिफाइड हुनु पर्यो, प्लस एसोसिएसनले चाहिँ राम्रो स्ट्राटेजीका साथ अगाडि बढ्नुपर्छ।
दिनुपर्छ। हजुर हजुर। र जस्तो अब अहिले नेपाल टेबल टेनिस एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ होइन, के छ नेपाल टेबल टेनिसभित्रको विकृति के छ त्यस्तो?
विकृति त अब सबै ठाउँमा हुन्छ होइन, सबै ठाउँमा हुन्छ।
हजुर
अहिले हाम्रो पनि हल्का फुल्का त्यस्तो ठुलो विकृति त होइन, जे होस् अब कन्ट्रोभर्सियल टाइपमा चलिरहेछ, त्यो मिल्ने कुरा भइरहेछ, चाँडै मिल्छ होला।
हजुर। ओके, र अब हामी अलिकति अन्तिमतिर छौँ कार्यक्रमको, होइन, धेरै लङ लेन्दी बनाउन चाहन्न कन्भर्सेसनलाई। कुबेर सिंह दाईको चाहना के छ नेपालमा टेबल टेनिसलाई कसरी अलिकति हुन्छ नि एउटा अन्तर्राष्ट्रिय मञ्चमा पनि है नेपालमा टेबल टेनिस खेल्ने प्लेयर्सहरूले एउटा नेपालको नाम राख्न सके, रोशन गर्न सके, जसरी हामीले केही समय अगाडि दीपक विष्ट दाईको कुरा गऱ्यौँ, त्यसरी टेबल टेनिसले गर्न सक्छ कि सक्दैन?
टेबल टेनिस सक्छ अभियसली, नसक्ने भन्ने चिज त केही पनि हुँदैन होइन। तर अब मैले भने नि अघि नै स्ट्राटेजी चाहिँ एकदम राम्रो हुनुपर्छ होइन, सबैजना लाग्नुपर्छ, एकजना लागेर हुँदैन होइन।
हजुर।
यसमा चाहिँ मेन चाहिँ एसोसिएसनको हात हुन्छ र प्लस राज्यले पनि लगानी गर्न सक्नु पर्यो, अनि खेलाडीले चाहिँ मन लगाएर खेल्नु पर्यो, डिसिप्लिनमा बसेर खेल्नु पर्यो। अहिले भर्खरै भएको साफ गेममा अहिलेसम्म हामीहरूले साउथ एसियन कन्ट्रीमा सेकेन्ड मेडल ल्याएको थिएनौँ होइन, दुईवटा सेकेन्ड मेडल ल्याएछ, त्यो धेरै ठुलो एचिभमेन्ट हो।
हजुर।
किनभने टेबल टेनिसमा चाहिँ अब अब साउथ एसियामा र एसियन कन्ट्रीमा वर्ल्ड च्याम्पियनहरू, ओलम्पिक च्याम्पियन सबै यहीँ छन्। त्यसले गर्दा पनि अलि टेबल टेनिसमा चाहिँ अलि राम्रै छ, गर्न सकिन्छ राम्रो।
ओके, निकट भविष्यमा हामीले के कुबेर सिंह दाईलाई अध्यक्षमा देख्न सक्छौँ कि सक्दैनौँ?
अभियसली सक्छ, किन नसक्नु? म यो फिल्डमा लागिरहेको छु, म 30 वर्ष भइसक्यो यो फिल्डमा लागेको होइन, सकिहालिन्छ, किन नसक्नु?
हजुर। र एसोसिएसनको अध्यक्ष भयो भने धेरै कुराहरू सुधार गर्न सकिने स्थिति बन्छ।
100% हुन्छ। म अहिले आँखा देख्छु, सकिन्छ 100% एकदम।
ढुक्क हुनुहुन्छ तपाईँ। तपाईँलाई अग्रिम शुभकामना र महत्त्वपूर्ण समयका लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई,
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाल टेबल टेनिस एसोसिएसनका जेनरल सेक्रेटरी, त्यसै गरी टेबल टेनिसका नेसनल प्लेयर कुबेर सिंह ज्यू। आजको बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र त्यसै गरी sbtamrakar.oesnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी कुबेर सिंहज्यू, हामी दुवैजना बिदा चाहन्छु। Thank you so much for taking part.
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।